जेएलटी छिरेँ नि तब पानीले यस्तो भिजाइदियो नि, लुत्रुकै क्या, म त पुरै भिजेँ है। पानी पर्दा चाहिँ यहाँनिर बाइक नचलाउनु होला, मैले चाहिँ चलाएँ, गल्ती गरेँ, धेरै ठुलो गल्ती गरेँ। सतुवादेखि आएको यहाँनिर भदवा भइयो।
Hello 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 from Dubai, good morning है सबैजनालाई। आज चाहिँ हाम्रो वेदर राम्रो छ यहाँको है, पानी परिसकेको थियो अनि अहिले चाहिँ यस्तो क्लियर स्काई भएको छ नि होइन, यस्तो दामी देखिँदैछ नि अहिले, मौसम पनि चिसो होइन, पानी परिसकेको वेदर। अनि कस्तो होला त मौसम, देखिन्छ कि देखिँदैन दामी दामी बिल्डिङहरू होइन, हो त्यही देखाउनु म हिँडेको आज तपाईँहरूलाई। हेर्नु न सही छ है भ्यू अहिले, आम पुरै क्लियर के, पुरै क्लियर। न्यु इयरको तेस्रो दिन हो यो। मेट्रो पनि जाँदैछ टाइममै है, हामी पनि जाँदैछौँ टाइममै। हामीलाई पुग्न चाहिँ लाग्छ 30-40, 30-35 मिनट लाग्छ, किनकि हामी बिस्तारै कुदाउँछौँ। अहिले पानी परिसकेको छ नि त, सो रोडमा पानी हुन्छ, अलिकति डर हुन्छ क्या, बाइकको टायरहरू त्यति मजाले ग्रिप लिँदैन क्या यहाँनिर, अनि चिप्लिने अलिकति धेरै डर हुन्छ है। सो अहिले चाहिँ म अप्पर लेभल हुँदै जाँदैछु जेएलटीतिर। अहिले चाहिँ यो डाउनटाउनको रोड हो, डाउनटाउनको रोडबाट सिधै माथिबाट जाँदाखेरि छिटो पुगिन्छ, एउटा सिग्नल पर्दैन क्या, उहाँ पुगेपछि मात्रै सिग्नल पर्ने हो। तेल सेल लगाइसकेको छु म चाहिँ, अब कुद्नको लागि रेडी भइसकेर कुदिरहेको छु अहिले है। सो आउनुहोस् मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ फेरि पनि है। यही भ्यूहरू हेरेर इन्जोय गरिदिनु होला, अरू त केही स्पेसल हुँदैन मेरो भ्लगमा, किनकि म चाहिँ यस्तै स्पेसल स्पेसल भ्यूहरू हुन्छ नि, दुबईको रोडको आइकोनिक रोडहरूको भ्यूहरू मात्रै हाल्नु मन लाग्छ है। अनि कन्टेन्ट भनेको मेरो यस्तै जान्छ खालि। सो म यसैमै खुसी छु है, मलाई अरू केही चाहिँदैन, मलाई यतिको अपलोड गर्न पाए धेरै हुन्छ, एकदम धेरै राम्रो हुन्छ। So guys, welcome to 2025 भनेर म तपाईँहरूलाई फेरि पनि स्वागत गर्दैछु है। अहिले चाहिँ हामी रसल खो रोड हुँदै आबुधाबीतिर जान्छौँ, अल्खेल रोड पक्रिनुपर्छ नि यहाँ त। अनि त्यसपछि सही त आफ्नो ठाउँमा पुग्ने, आज कामलाई स्टार्ट गरिदिने। पानी छ रोडमा, अलिकति बिस्तारै नै हिँड्नुपर्छ हेर्दै हेर्दै, किनकि अलिकति गाह्रै पर्छ नि त। सो त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हेर्दै हिँड्छौँ। ओ त्यो माथि पुलमा एक्सिडेन्ट भएको हो कि गाडी बिग्रेर रोकेको हो? आमामामा कस्तो कालो बादल छ बे, कालो बादल छ, पानी फेरि पर्छ। उता खतरा पानी परिरहेको छ बे, आमामामा खतरा पानी परिरहेको छ। त्यो कतातिर अलेनतिर हो कि कता हो यो होइन? आमामा कस्तो अँध्यारो देखिरहेको छ यार। यता पनि त्यही घाम देखिरहेको छ, यो घाम हो के, यसले गर्दा चाहिँ दामी भइरहेको छ, तर उतापट्टि चाहिँ खत्रै पानी हानिरहेको छ बा। धन्न यता कतिखेर यता हानेपछि त सक्यो यार, म त भिज्दिनँ, म त कामै गर्दिनँ पानीमा त, कसम भनेको फर्किदिन्छु, फर्किदिन्छु, बसिदिन्छु त्यहाँ पानी नरुकुन्जेलसम्म। बाटोमा पानी छ भने पनि डर लाग्छ क्या मलाई, तपाईँहरूलाई लाग्छ लाग्दैन थाहा छैन होइन, तर मलाई चाहिँ हेभी डर लाग्छ अलिकति पानी भेटेर देख्यो भने पनि रोडमा। अनि रोड पनि त्यस्तै हुन्छ नि त फेरि, यहाँ त 100को हुन्छ रोड, स्पिड कुदाएको कुदाइ गर्नुपर्छ, झन् गाडीवालाहरूले बुझिदिन्छ र बिस्तारै हिँडिदिन्छ यार। अहिले त जाम छ नि त, त्यही भएर बिस्तारै हिँडेको हो। अहिले हामी फेरि अल्खेल रोडमा इन्टर हुन लागिसक्यौँ। त्यहाँनिर चाहिँ इन्टरसेक्सन छ र हल्का जाम भइदिन्छ, मैदान जाने, शेख जायद रोड जाने, जुमेर जानेहरू हुन्छ नि त यो 25मा, अनि जाम भइदिइहाल्छ क्या। यो लेनमा बस्छौँ न, क्लियर अनि इजी। ट्रकहरू पनि जाँदैछ सँगसँगै आधासम्म। तिमी आफ्नो लेनमा छिर्छौ भने छिरिहाल है, नाटक नगर त्यहाँ बसेर। हकै भन्छ नि त ब्रो, त्यो लेन हो नि त उतापट्टि जाने, त्यही भएर। आम्मा यार, आज त पानीले हान्दैन नि होइन, पानीले हानेपछि सक्यो त। पानीले हानेपछि मा के गर्ने गर्ने हुन्छ क्या। के लाग्यो यस्तो यार। ल हामी अल्खेल रोडमा छिरिसकेको छौँ है गाइज, तपाईँले देख्न सक्नुहुन्छ गाडी नै गाडी है, 5वटा 6वटा लेन भएको रोड छ यो चाहिँ। अनि यहाँनिर चाहिँ मिनिमम पनि 60 उपर हुनुपर्छ होइन, म्याक्सिमम भनेको 110 है।
100 हो, तर जस्ट 110 चाहिँ म्याक्सिमम् गर्दा हुन्छ, किनकि त्यहाँनिर चाहिँ कुदाउँदाखेरि चिलमा जाँदा हुन्छ, कसैले केही भन्दैन। 95मा स्पिड उडेर आएको छौँ, गाडीहरू यता छिर्दिन्छ, यता खाली देखेर होइन। सो म चाहिँ यतिकै स्पिडमा हिँड्नुपर्छ, किनकि धेरै स्पिड कुदाएर काम छैन। मेरो भोइस आइरहेको छ भने आएको छ भन्दिनँ है, किनकि मैले सुनेको छैन नि त मेरो भोइस, म मात्रै बोलिरहेको छु है क्यामेरासँग। क्यामेरा चाहिँ बाटोमा देखाइरहेको छ सोल्टीले, म चाहिँ माइकमा जोडिरहेको छु मेरो माइक। ए अँ त्यही त नि, थर्ड लेनमा चाहिँ ट्रकहरू कुदाउनु मिल्दैन भन्छ, तर सोल्टीहरूले कुदाइदिरहेको हुन्छ यार, खतरा हो यिनीहरू। यता जानु छ भने यता छिरेर बस्नु नि, कस्तोहरू हो यिनीहरू त यार, ड्राइभर हो कि है। म चाहिँ पानी नपरोस् भन्छु है, म चाहिँ बाटोमा हिँड्दाखेरि उता पऱ्यो भने ठिक छ बस्दिन्छु, तर अहिले चाहिँ नपारिदिनु है। मौसम राम्रो छ, मौसम बाबा हजुर आज राम्रो मौसम लिएर आउनु भएको छ दुबईमा। यस्तै मौसम ल्याएर राख्नु, गर्मी नल्याउनु न हजुर, हामीलाई धेरै गर्मी हुन्छ, बाइक चलाउनु सकिन्छ तर पनि गाह्रो हुन्छ my lord. कस्तो दामी, कस्तो दामी रोड छ, तर मलाई ढुङ्गाले हानिरहेको छ टायरले यार, गाडीको उसमा बसेर पछाडि बसेर बास्तिनामा। अहिले चाहिँ हल्का जाम सुरु भयो जस्तै छ, सो म चाहिँ स्लो गर्दैछु अगाडिको गाडी देखेर। डिस्टेन्स राख्नुपर्छ यो रोडमा चाहिँ ह्याप्पी, न त तिमीलाई दामी ठेलिदिन्छ पछाडिको गाडीले। 100 स्पिडमा आइरहेको हुन्छ, अनि आउँदाखेरि त अनि साइड गर्नु पनि मिल्दैन, अनि अगाडि नै गएको राम्रो भन्दै अनि अगाडि गइदिन्छु, लु जा भन्दै। हेलक्याट पाउँछौ गर्दै, हेलक्याट भन्ने चाहिँ उयो डचको हो क्या, चार्जर होइन। त्यो के मैले रङ भने, I been talking wrong. पानी छ नि त रोडमा, सो हामीले चाहिँ पुरै ध्यान दिएर कुदाउनु पर्ने हुन्छ है। एकदम हामी चाहिँ दुबई स्मल छिर्ने एक्जिटको छेउमा आइसकेको छौँ, अनि एक्जिट 17 लिँदाखेरि मात्रै हो हामी पुग्ने भनेको। ओए पानी छ रोडमा, मलाई चाहिँ यही देखेर डर लाग्छ, अरू केही पनि होइन रोडमा। ओइलको त कुरै नगर्नुहोस् हजुर, ओइल त खत्रै हो। म चिप्लेको छु, मदेखि अझै 5जना मेरो पछाडिको चिप्लेको छ भन्दा भन्दै ओल्ड मेथामा हो क्या त्यो चाहिँ। अनि पानी त झन् कस्तो नचिप्लिनु र, रोड चिप्लो हुन्छ नि, त्यही भएर। मौसम त्यसै पनि राम्रो छ है, अँध्यारो छ है। आज 12 पनि बजेको छैन, 11 पनि बजेको छैन, 10 पनि बजेको छैन, बज्न लाग्छ। अनि त्यही भएर हल्का वेदर पनि कुल अनि डार्क भइरहेछ है। आमामा दामी भइरहेछ कि मौसम चाहिँ, वेदर लुक्स नाइस होइन। त्यही माथि मेरो अब दामी भ्लग जान्छ नि त अब यसमा है bro. Watch my full vlog, okay, and hit the subscribe button bro, like also. If you like this video then share. What are you doing now? Do subscribe अरे के दिनु पर्यो नि। करिम झ्याच्चै बस्दिएको छ यार बाइकमा, सानिया बाइकमा। मलाई त मजा आइरहेछ नि यो रोडमा हिँड्न अहिले रे, कस्तो दामी देखिरहेछ, अँध्यारो पानी पर्ने जस्तो है। कस्तो कस्तो भइरहेछ क्या वेदर। यस्तै यस्तै चाहिन्छ क्या हामीलाई चाहिँ, मलाई पनि तपाईँहरूलाई पनि यस्तै चाहिन्छ होला, किनकि यस्तो वेदरमा त मजा आउँछ काम गर्न बरु होइन। अरू वेदरमा त कहाँदेखि आउँछ। उयो ट्रकले ढुङ्गा फाल्यो क्या, सानो सानो गिटीहरू फ्याल्छ क्या, लाग्छ क्या खुट्टामा, काँडा जस्तै घोच्छ क्या। गाह्रो छ नि हौ ब्रो यस्तो बाटोमा पनि बाइक चलाउन, खुलेआम हिँड्नुपर्छ, गाडी सुइँके सुइँ हिँड्छ बसी बसी है। हामी हावामा यता ठोकिँदै उता ठोकिँदै है। आम्मामा धन्न मैले चाहिँ हेलमेट राम्रो लगाएको छु र एरोडाइनामिक्स भएर चाहिँ हेलमेट यसरी हल्लिँदैन, न त भने यस्तो हावामा सकिँदैन थियो ब्रो। तैपनि कतिले त यस्तो कुदिरहेको हुन्छ नि त्यस्तो हेलमेट लगाएर यार, म त कस्तो लाग्छ, माया लाग्छ माया। अहिले चाहिँ पानीले दिएको जस्तो छ है, किनकि स्लिपी रोड देख्दैछु प्लस पानीको रोड देख्दैछु। अनि यहाँनिर चाहिँ ऊ छ, छिट्टा हानिरहेको छ मेरो ग्लासमा। सो तपाईँहरूको उस पनि देखिरहेको होला।
चाहिँ धेरै स्पिड कुदाउनु मन छैन, अब बिस्तार जाने हो। Our speed is only 70 now. I'm not going over speed है। यता त पानी नै परिरहेको छ क्या हो, रोडको पानीले हानेको कि पानी परेको बे? नो वे। छिट्टा कस आइपुग्यो है। म भिज्दै भए पनि यार त अति नै भिज्यो यार, यो त फर्स्ट टाइम यसरी भिजेको, म त भिज्दिनँ थिएँ, तर रोडमा फेरि कतै बस्नु मिलेन क्या, सरी त्यसको लागि है। म भिजेँ नराम्रो तरिकाले।
जब जेएलटी छिरेँ नि तब पानीले यस्तो भिजाइदियो नि लुत्रुकै क्या, म त पुरै भिजेँ है। खाली खुट्टा छु, जुत्ता सुत्ता पनि भिजिसक्यो है। यहाँनिर सक्सहरू छ, ग्लोभ्सहरू छ, गोप्रो छ, हेलमेट छ, ज्याकेट छ। म छु यहाँनिर, म चाहिँ पुरै भिजेको छु है। सो म चाहिँ यति भन्न आएको होइन, पानी पर्दा चाहिँ यहाँनिर बाइक नचलाउनु होला। मैले चाहिँ चलाएँ, गल्ती गरेँ, धेरै ठुलो गल्ती गरेँ। पानी पर्दा फेरि यहाँ फाइन खान्छ है, रोडमा कुद्नु हुँदैन, चिप्लिन्छ नि त बाइकहरू, अनि एक्सिडेन्ट पनि धेरै हुने चान्स हुन्छ। सो त्यही भएर पानी पर्दा बाइक नचलाउनु होला एभ्री राइडर है। तर मैले चाहिँ आज गल्ती गरेँ, मैले बाइक चलाएँ, त्यसरी नगर्नु पर्थ्यो। तर रुक्ने ठाउँ नै थिएन नि त, बाटो थिएन, बाटो थियो तर हुन्छ नि त्यो उ के छत टाइपको केही थिएन, अनि म आउनै पऱ्यो क्या, मजबुरी नै भयो मलाई आउनलाई, त्यही भएर म भिज्दै आएँ। त्यति खासै त भिजेको छैन जस, तर चिसो चिसो भइरहेको छ पुरै, अनि पानी स्टिल परिरहेको छ कि अझै हेर न। 32 किलोमिटर आएको कुदै कुदै, सतुवादेखि आएको यहाँनिर भदुवा भइयो। ल गाइस है, यस्तै छ यहाँनिर कन्डिसन अहिले। मौसम राम्रो छ, यो राम्रो एकदम हो है। पानी पर्नुपर्छ, पानी पर्ने नै हुन्छ है। सो जेएलटीमा चाहिँ यस्तो छ कन्डिसन सबैको। मेरो अनि